अब यो सिसाउने साधन ल्याउनु पर्यो।
यो अभियान कहीँ पनि चलाएको देखिनँ र बाटाभरि फोहोर छ, तपाईँको यसको कुनै कसैलाई मतलब छैन। त्यस कारणले गर्दा मैले एक दिन काठमाडौँबाट फर्किँदै गर्दा मैले सोचेँ, गाडीमा म सार्वजनिक गाडीमा आउँदै थिएँ, त्यो गाडीमा आउँदै गर्दा मेरो दिमागमा मैले गैँडाकोटमा के गर्न सक्छु, मैले गैँडाकोटमा के दिन सक्छु, हामीले गैँडाकोटका समाजका युवाहरूलाई कसरी जोड्न सक्छौँ र समाजलाई सफा पार्न सक्छौँ। अबको 20 वर्षपछि गैँडाकोटमा कुनै पनि ठाउँ घर बाहेक अरू खाली हुँदै छैन र 20 वर्षपछि घरहरू सबै भरिँदै जाँदाखेरि घरहरू त पुरै भरिन्छ तर रुखहरू त कहीँ पनि नहुने भयो र त्यसपछि कसरी बाँच्ने गैँडाकोटमा यस्तो गर्मी ठाउँ छ। त्यस कारणले गर्दा हामीले रुख रोप्नुपर्छ, हामीले समाजमा चेतना फैलाउनुपर्छ, समाजमा परिवर्तन युवाहरूबाट नै सम्भव भएको हो। त्यस कारणले गर्दा एउटा आफ्नो घर अघिल्तिर सफा गर्न सक्दैन भने त्यसले आफूले चाहिँ गैँडाकोटलाई के दिन सक्छ। त्यस कारणले हामीले सबैलाई चेतना जगाउनका निम्ति यो कार्यक्रम अभियान सुरु गरेको हो।